हेर्नुहोस्, बीपी मैले के भने तपाईहरुलाई, बीपी यदि इन्क्रिज भयो भने ब्लडको प्रेसर है, ब्लडको प्रेसर यहाँ हाई प्रेसरले ब्लड आयो भने हैन के हुन्छ त, हाई प्रेसरले ब्लड आयो भने नेट फिल्ट्रेसन प्रेसर जुन छ त्यो पनि जुन हामीले निकालेको थियौँ 10 to 20, 10 यदि 60 mmHg ले ब्लड आइरहेछ भने 10 mmHg ब्लडको नेट फिल्ट्रेसन प्रेसर निस्किन्छ। यदि 70 mmHg ले ब्लड आइरहेको छ ग्लोमेरुलर्समा भने हामीले कति निकालेको थियौँ त है, 20 mmHg net filtration pressure र ग्लोमेरुलर फिल्ट्रेसन प्रेसर हाम्रो निस्किन्छ। अनि बीपी ब्लड प्रेसर यदि इन्क्रिज भयो अथवा डिक्रिज भयो भने त्यसको सिधा सिधा इफेक्ट के माथि पर्न जान्छ त, net filtration pressure or glomerular filtration pressure. So we can say blood pressure is directly proportion to the हैन के त net filtration pressure or the glomerular filtration pressure. Clearly बुझ्नुभयो कुरा। र यति मात्रै होइन, यो बीपी यदि बीपी ब्लड प्रेसर यदि ब्लड हाई प्रेसरले आयो भने हैन नेट फिल्ट्रेसन त बढ्छ, सँगै के पनि यसले बढाउँछ त, सँगै के पनि यसले बढाइदिन्छ त, that is glomerular filtration rate पनि बढाइदिन्छ है त। नेट फिल्ट्रेसन प्रेसर बढ्ने बित्तिकै ग्लोमेरुलर फिल्ट्रेसन रेट पनि बढ्छ। र ग्लोमेरुलर फिल्ट्रेसन रेट हामीले के भनेको थियौँ त, के हो त glomerular filtration rate? Glomerular filtration rate भनेको the rate at which filtrates are being filtered हैन from the glomerulus into the Bowman's capsule. भनेको हाम्रो दुईटा किडनी छ, दुईटै किडनीको जति पनि नेफ्रोन छ हैन, एउटा किडनीमा 1 मिलियन नेफ्रोन छ भने दुईटा किडनीमा कति मिलियन नेफ्रोन भयो त, 2 मिलियन नेफ्रोन, 2 मिलियन नेफ्रोन भयो। 2 मिलियन नै नेफ्रोनको दुईटै किडनीको 2 मिलियन नेफ्रोनको हैन सबै 2 मिलियन नेफ्रोन भनेपछि त सबै नेफ्रोन आयो। सबै नेफ्रोनको बोमेन क्याप्सुलमा एक मिनेटमा कति नेफ्रिक फिल्ट्रेटहरू फिल्टर भयो त? केही गाह्रो त मैले भनेको छैन नि, हामीले पहिले पढिसकेको छौँ, हो कि होइन? एक मिनेटमा दुवै किडनीको नेफ्रोनले कति फिल्ट्रेटहरूलाई फिल्टर गर्न सक्छ, त्यो भनेको के हो त, ग्लोमेरुलर फिल्ट्रेसन रेट हो। र त्यो कति निस्किएको थियो त नर्मल अवस्थामा यदि 60 mmHg to 70 mmHg त्यो नर्मल प्रेसर हो ब्लड आउने, यदि त्यति छ भने ग्लोमेरुलर फिल्ट्रेसन रेट कति निस्किन्छ त बा हाम्रो 125 that is milliliters per that is minute भनेर हामी भन्छौँ, 125 ml per minute. यो नर्मल हेल्दी अडल्टको हामीले कुरा गरेको हो है। एक मिनेटमा जति पनि नेफ्रोन छ दुईटै किडनीको जति पनि नेफ्रोन छ त्यसको बोमेन्स क्याप्सुलमा 125 ml nephric फिल्ट्रेटहरू फिल्टर हुन्छ भने यदि हामीले 1 डेमा क्यालकुलेसन गर्ने हो भने 180 लिटर्स है, 180 लिटर्स पर डे भएर आउँछ। यो तपाईहरूले यो भ्याल्यु दिमागमा बसाइहाल्नुहोस्, यसलाई मिस्टेक गल्तीले पनि यो गल्ती हामीले गर्नु हुँदैन। यसलाई मिस्टेक एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो भ्याल्यु याद राख्ने। एक मिनेटमा हैन कति नेफ्रिक फिल्ट्रेट सबै नेफ्रोनमा, or you can say GFR glomerular filtration rate कति हुन्छ 1 मिनेटको 125 ml per minute भने डे को कति हुन्छ त 180 लिटर्स पर डे। अब हेर्नुहोस् यहाँनिर 180 लिटर्स फिल्ट्रेटहरू एक दिनमा यहाँ जम्मा हुन्छ। यसले के गर्न सक्छ, फिल्टर पार्न सक्छ है, फिल्टर गर्न सक्छ भनौँ न है हाम्रो नेफ्रोनले। भने कि 180 लिटर युरिन हामी डिस्चार्ज गर्छौँ त, गर्छौँ होला त? कोही मलाई त थाहा छैन कोही मान्छेले 180 लिटर युरिन एक दिनमा डिस्चार्ज गर्छ त? पक्कै पनि गर्दैन होला हैन। भने त्यो कहाँ जान्छ त? लगभग 180 लिटर पर डे नेफ्रिक फिल्ट्रेटको है, 180 लिटर पर डे नेफ्रिक फिल्ट्रेटको तपाईलाई 98% फिल्ट्रेट त यहाँबाट रिएब्जर्ब भइदिन्छ है। यहाँ सुन्नुस्, कुरो बुझ्नुस्, यहाँ जम्मा भयो 180 लिटर नेफ्रिक फिल्ट्रेट एक दिनमा तर हामी एक दिनमा त्यति युरिन त डिस्चार्ज गर्दैनौँ। एक दिनमा हामीले युरिन डिस्चार्ज गर्ने भनेको कति हो त? That is 1.5 to 2 liters urine हामी डिस्चार्ज गर्छौँ, युरिन हामी डिस्चार्ज गर्छौँ। भने अरू कहाँ जान्छ त? यहाँबाट जम्मा हामी कति युरिन डिस्चार्ज गर्छौँ त? 1.5 to 2 liters urine discharge गर्छौँ, युरिन डिस्चार्ज गर्छौँ। अरू युरिन कहाँ जान्छ? अरू युरिन नभनौँ, अरू फिल्ट्रेट कहाँ गयो त? पक्कै पनि के हुन्छ त? जब फिल्ट्रेटहरू PCT, loop of Henle, DCT हैन तिर मुभ गर्छ, त्यतिखेर म्याक्सिमम एमाउन्ट अफ फिल्ट्रेट के हुन्छ त? रिएब्जर्ब्ड हुन्छ। र रिएब्जर्ब्ड भन्ने टर्म मैले किन युज गरेँ? यी चिजहरू यहाँ जुन फिल्ट्रेट जुन आएको छ, यहाँ जुन फिल्ट्रेटहरू आएको छ, त्यो फिल्ट्रेटमा, नेफ्रिक फिल्ट्रेटमा के के चिज छ हामीले पहिले पनि कुरा गरिसकेको छौँ। ब्लडमा भएको सबै थोक यहाँ आइपुग्छ प्रेसरको कारणले गर्दाखेरि हैन। के के सबै थोक के के? That is 100% water आइपुग्छ, that is glucose आइपुग्छ हैन, त्यसपछि हर्मोन्सहरू हुन्छ, भाइटामिन्स हुन्छ, इलेक्ट्रोलाइट्सहरू हुन्छ, आयन्सहरू हुन्छ, अनि हार्मफुल प्रोडक्टहरू, वेस्ट प्रोडक्टहरू जस्तै युरिया भयो, क्रिएटिनिन भयो, हेप्युरिक एसिड भयो हैन, यिनीहरू सबै आइपुग्छ है। खालि के मात्रै आउँदैन ब्लडबाट? ब्लड सेल र केही प्रोटिन्सहरू, ब्लड प्लाज्मा प्रोटिनहरू जस्तै एल्ब्युमिन प्रोटिनहरू यहाँ आउन सक्दैन, किनकि तिनीहरू अलि ठुलो हुन्छ साइजमा र फेनेस्ट्राबाट इन्टर गर्न पाउँदैन है। र त्यो बाहेक अरू सबै कुरा, ब्लडको सबै कुरा हामीले पहिले पनि गरेका थियौँ। अल्ट्रा फिल्ट्रेसन एउटा अनबायस्ड प्रोसेस हो, त्यसले हेर्दैन कि युजफुल कुन र वेस्ट कुन, हार्मफुल कुन, त्यसले युजफुल र हार्मफुल सबैलाई फिल्टर गरिदिन्छ है, सबैलाई पठाइदिन्छ कतातिर त? बोमेन्स क्याप्सुलमा। अब यहाँ भएको युजफुल प्रोडक्टलाई त हाम्रो बडीले एब्जर्ब गर्नु पर्यो हैन। ग्लुकोज जुन छ, एमिनो एसिड जुन छ, भाइटामिन्स जुन छ, मिनरल्सहरू जुन छ, तिनीहरू त कहाँ हाम्रो एलिमेन्ट्री केनालको इन्टेस्टाइनमा त अलरेडी एब्जर्ब भइसकेको थियो नि, र त्यहाँ एब्जर्ब भएर नै ब्लडमा आएको छ। र ब्लडबाट कहाँ गयो? बोमेन्स क्याप्सुलमा गयो र बोमेन्स क्याप्सुलबाट फेरि ब्लडमै जानु छ। त्यही भएर अब हामी एब्जर्ब भन्ने टर्म युज नगरेर कुन टर्म युज गर्छौँ त? रिएब्जर्ब भन्ने टर्म युज गर्छौँ है। अनि यहाँ हामीले यो सबै कुरा हामीले प्रिभियस लेक्चरमा गरिसकेको छौँ। यो कुरालाई बुझ्नु भएन भने तपाईहरुलाई सेलेक्टिभ रिएब्जर्प्सन बुझ्न गाह्रो हुन्छ। सेलेक्टिभ रिएब्जर्प्सन भनेको के हो त? सेलेक्टिभ रिएब्जर्प्सन भनेको reabsorption or you can say absorption नै भन्दा हुन्छ। Reabsorption, ABSORPTION, absorption of nutrients from कहाँबाट कहाँ एब्जर्ब हुनु पर्यो वा कहाँबाट कहाँ एब्जर्ब हुनु पर्यो हैन? नेफ्रोनबाट ब्लडमा एब्जर्ब हुनु पर्यो। Reabsorption of nutrients from nephron to blood हैन, नेफ्रोनबाट ब्लडमा एब्जर्ब हुनु पर्यो। त्यो प्रोसेसलाई हामी के भन्छौँ? सेलेक्टिभ रिएब्जर्प्सन भनेर भन्छौँ। र यो सेलेक्टिभ रिएब्जर्प्सन कहाँ अकर गर्छ? रिनल ट्युब्युलमा अकर गर्छ। रिनल ट्युब्युल भनेर हामीले कसलाई भनेको थियौँ? नेफ्रोनको इन्टायर स्ट्रक्चरलाई दुईटा पार्टमा बाँड्छौँ भनेर हामीले पढिसक्यौँ है। के के? माल्पिगियन बडी, जसलाई रेनल कर्पसल पनि भनिन्छ, जसमा ग्लोमेरुलस र बोमेन्स क्याप्सुल आउँछ भने रेनल ट्युब्युल भनेको जति पनि ट्युब्युलर पार्ट छ, पीसीटी हैन, लुप अफ हेन्लेको descending limb, ascending limb, DCT हैन, यिनीहरूलाई के भन्छौँ हामी? रेनल ट्युब्युलका पार्ट्स भनेर भन्छौँ। CD is not the part of the nephron, यो चाहिँ याद राख्नु, एउटा सिडीमा धेरैवटा नेफ्रोन ओपन भएको हुन्छ। यति कुरा हामीले पढिसक्यौँ। थोरै अलिकति अझै रिभाइज गरौँ कुरालाई हैन, कि यो हामीलाई चाहिन्छ है। यहाँनिर पीसीटी को वाल के को लागि एडेप्टेड छ भाइ बहिनीहरू हो? ल भन्नुहोस् त। पीसीटी को वाल हाइली एडेप्टेड छ एब्जर्प्सनको लागि हैन। त्यसैको कारण यहाँनिर जुन सेल छ त्यो सेल कस्तो सेल हुन्छ त? कस्तो सेल छ भन्नुहोस् त? ब्रस बोर्डर क्युबोइडल इपिथेलियम हैन। ब्रस जस्तो बोर्डर छ यसमा, ब्रस जस्तो बोर्डर छ यसमा, ब्रस जस्तो बोर्डर भएको हुनाले यसलाई हामी के भन्छौँ? Brush border cuboidal epithelium. Clear हैन? Brush border cuboidal epithelium. यो brush border cuboidal epithelium highly adapted छ रिएब्जर्प्सनको लागि है। यसमा हाई नम्बर अफ माइटोकोन्ड्रिया पनि छ।
भने हामीले डिसिटी डिसेन्डिङ लिम्बको के पढाएको थियौँ त? यसको के प्रोपर्टी हुन्छ, नेचर कस्तो हुन्छ, यसको वाल चाहिँ केले बनेको छ? सिम्पल स्क्वामस एपिथेलियमले। त्यो अहिले हामीलाई चाहिँदैन। याद के राख्नु पर्यो भन्दाखेरि डिसेन्डिङ लिम्ब जुन यो पातलो सेगमेन्ट छ लुप अफ हेन्लेको, त्यो वाटरको लागि पर्मिएबल हुन्छ, it is permeable for water. भने असेन्डिङ लिम्ब के हुन्छ? वाटरको लागि इम्पर्मिएबल हुन्छ है। के को लागि पर्मिएबल हुन्छ त? NaCl को लागि, आयन्सहरूको लागि यो पर्मिएबल हुन्छ असेन्डिङ लिम्ब। भने डिसेन्डिङ लिम्ब्स आयन्सहरूको लागि, NaCl को लागि इम्पर्मिएबल हुन्छ र वाटरको लागि पर्मिएबल हुन्छ। त्यसै गरी what is the function of DCT? DCT is meant for the ion reabsorption है। आयनको रिएब्जर्प्सनको that is यहाँबाट आयनको रिएब्जर्प्सन हुन्छ। जस्तै कुन कुन ion? Hydrogen ion, potassium ion हैन, बाइकार्बोनेट आयनको रिएब्जर्प्सन हुन्छ र कन्डिसन अनुसार, निड अनुसार यहाँबाट वाटरको पनि रिएब्जर्प्सन हुन्छ। कसरी हामी पढौँला? सिडीबाट के हुन्छ? निड अनुसार, सिडीबाट चाहिँ रिएब्जर्प्सन चाहिँ निड अनुसार हुन्छ, कन्डिसन अनुसार हुन्छ। यदि बडीमा वाटर चाहियो भने यहाँबाट वाटरको हैन, then after के को त सोडियम आयनको रिएब्जर्प्सन हुन्छ। यो कुरा बुझ्नुभयो। एउटा अझै कुरा मैले तपाईहरुलाई भन्न चाहे, हेर्नुस् यो जुन रेनल ट्युब्युल छ यसमा फिल्ट्रेटहरू फ्लो हुँदाखेरि एब्जर्प्सन दुईटा प्रोसेसले हुन्छ। कुन कुन प्रोसेस याद राख्नुस्, कुन कुन प्रोसेसले एब्जर्प्सन हुन्छ? पहिलो एक्टिभ प्रोसेस, दोस्रो प्यासिभ प्रोसेस है। एक्टिभ प्रोसेस भनेको के हो त? एक्टिभ प्रोसेस भनेको जसमा एटिपी को एक्सपेन्डिचर हुन्छ, एटिपी खर्च गरेर अनि रिएब्जर्प्सन गर्छ हैन, त्यस्तो you can say absorption गर्छ, त्यस्तो प्रोसेसलाई हामी एक्टिभ प्रोसेस भनेर भन्छौँ, जसमा सोडियम पम्प, पोटासियम पम्पहरूले काम गरिरहेको हुन्छ। भने प्यासिभ एब्जर्प्सन जुन हुन्छ त्यसमा चाहिँ नो एटिपी, एटिपी को कन्जम्सन, एटिपी को एक्सपेन्डिचर हुँदैन, एटिपी को खर्च गर्नु पर्दैन, यो आफै हुने हैन, नेचुरली हुने प्रोसेस हो। भने यसमा के हुन्छ? प्यासिभ एब्जर्प्सनमा के हुन्छ? आयन्सहरूको, न्युट्रिएन्टहरूको मुभमेन्ट हायर कन्सन्ट्रेसन रिजनबाट लोवर कन्सन्ट्रेसन रिजन हुन्छ एलोङ the concentration gradient. दुईटै साइडतिर, दुईटै रिजनमा जबसम्म न्युट्रिएन्टहरूको कन्सन्ट्रेसन इक्वल भइदिँदैन तबसम्म प्यासिभ एब्जर्प्सन हुने हो without any consumption of ATP है। यसमा के के आउँछ त? यसमा जस्तै डिफ्युजन आउँछ, अर्को के अस्मोसिस आउँछ। यसमा मैले एक्टिभमा के भने पम्प्सहरू, सोडियम पम्प, पोटासियम पम्पहरू इन्भल्भ हुन्छ भने diffusion, osmosis is a type of passive absorption. अर्को एउटा कुरा के याद राख्नु पर्यो, प्यासिभ एब्जर्प्सनबाट भएभरको सबै न्युट्रिएन्टहरू एब्जर्ब हुँदैन, किनकि मैले के भने यो एलोङ the concentration gradient गइरहेको हुन्छ, कन्सन्ट्रेसन दुइटै साइड इक्वल भयो, प्यासिभ एब्जर्प्सन रोकिन्छ हैन। भनेपछि आधी न्युट्रिएन्ट त अर्को साइड नै छ, अर्को साइड मिन्स जताबाट एब्जर्ब हुनु पर्यो त्यही साइड नै छ, त्यो बाँकी भएको आधी न्युट्रिएन्टलाई भित्र ल्याउनको लागि, एब्जर्ब गर्नको लागि फेरि कसले काम गर्छ? एक्टिभ एब्जर्प्सनले, एटिपी कन्ज्युम गरेर। कुरो बुझ्नुभयो भने एक्टिभ एब्जर्प्सनमा कम्प्लिट एब्जर्प्सन हुन्छ न्युट्रिएन्टको, प्यासिभमा कम्प्लिट हुँदैन, तर प्यासिभमा एनर्जीको कन्जम्सन पनि हुँदैन। हामीलाई थाहा छ नि, जहाँ पैसा खर्च हुँदैन त्यो काम पनि ढिला हुन्छ, हो कि होइन? जहाँ पैसा खर्च गर्छौँ हामी त्यो काम पनि के हुन्छ? फास्ट हुन्छ है। भने यहाँनिर त्यही कुरा तपाईँहरूले एप्लाई गर्नुहोस्। कुरो बुझ्नुभयो है? ल, अब एक्टिभ यहाँनिर हामी जुन एब्जर्प्सनहरू हेर्छौँ, कोही एक्टिभ प्रोसेसले हुन्छ, कोही प्यासिभ प्रोसेसले हुन्छ। भने हामी कमिङ सेगमेन्टमा we will take the detail of the selective reabsorption. Okay, till then all of you, namaste and bye bye.